सभाबाट देवी प्रसाद निरौला, इलामबाट लक्ष्मी प्रसाद परसाई, ताप्लेजुङबाट भरत भट्टराई, झापाबाट छविलाल खतिवडा, मोरङबाट दिपु खत्री, प्रेमबहादुर याख्खा, राजेश बानियाले मोरङका तीनवटा मोरङबाट गर्नुहुनेछ। म मोरङबाट फेरि पनि मोरङमा रहेका सम्पूर्ण साथीहरूलाई उनलाई सहयोग र साथ गरिदिन अनुरोध गर्दछौँ। दिपु खत्री, प्रेमबहादुर याख्खा, राजेश बानिया। सुनसरीबाट हामीलाई धरानबाट गर्नुहुनेछ सरोज चौलागाई र सरोज चौलागाईले इटहरी र सुनसरीको प्रत्येक जिल्लालाई कभर गर्नुहुनेछ भन्ने लाग्छ। त्यस्तै उदयपुरबाट जनकलाल दनुवार हुनुहुन्छ। त्यस्तै खोटाङबाट सुचन राई हुनुहुन्छ। भोजपुरबाट भगेन्द्र कार्की हुनुहुन्छ। रौतहटबाट दिपेश कुमार अधिकारी हुनुहुन्छ। सर्लाहीबाट नवीन पन्त हुनुहुन्छ। सोलुखुम्बुबाट आङ्कादी शेर्पा हुनुहुन्छ। त्यस्तै मकवानपुरबाट शक्तिराज साई ठकुरी हुनुहुन्छ। चितवनबाट भरत पोखरेल र सीमा विके हुनुहुन्छ र अरू अभियन्ता साथीहरू हुनुहुन्छ। त्यस्तै नवलपरासीबाट नवलपरासी र नवलपूर्वलाई समेटेर भगवती सापकोटा हुनुहुन्छ। त्यस्तै रूपन्देहीबाट रुद्रप्रसाद घिमिरे र गणेश पौडेल हुनुहुन्छ, जो रुद्रप्रसाद घिमिरे प्रधानमन्त्रीलाई कालो झण्डा देखाएर लामो हिरासतमा बस्नुभएको थियो। यो लोकतन्त्रको उपवास यो सरकारले गरेको थियो। त्यस्तै अर्घाखाँचीबाट मोतीप्रसाद बन्जाडे हुनुहुन्छ। त्यस्तै तनहुँबाट शोभा गुरुङ हुनुहुन्छ। म्याग्दीबाट विश्वविक्रम मल्ल हुनुहुन्छ। गोर्खाबाट सुरेन्द्र पन्त हुनुहुन्छ। लमजुङबाट पशुपति घिमिरे हुनुहुन्छ। कास्कीबाट नेपालका लागि नेपाली अभियानमा इन्द्रप्रसाद बराल, नारायण घिमिरेको टोली छ। त्यस्तै पर्वतबाट केबी लामिछाने हुनुहुन्छ। बागलुङबाट मौसम काजी छेत्री हुनुहुन्छ। भक्तपुर, ललितपुर र काठमाडौँका विभिन्न क्षेत्र हामीले बाँडेका छौँ। ती क्षेत्र अन्तर्गत प्रतिनिधित्व गर्ने साथीहरूलाई हामी जानकारी गराउनेछौँ। त्यस्तै धादिङबाट डाक्टर नन्द काफ्री हुनुहुन्छ। त्यस्तै दाङबाट दीपक धिताल हुनुहुन्छ। सल्यानबाट हेमराज ओली हुनुहुन्छ। प्युठानबाट कृष्ण खत्री हुनुहुन्छ। रुकुमबाट दीपक देवकोटा हुनुहुन्छ। रोल्पाबाट गगन सिंह थापा, टीकाबहादुर ओली, मुक्ति थापा हुनुहुन्छ। त्यस्तै बाँकेबाट ओम कुमार राणा हुनुहुन्छ। उहाँले कोहलपुर र बाँकेलाई कभर गर्नुहुनेछ। कोहलपुर र नेपालगञ्ज लगायत बाँकेका अरू क्षेत्रलाई कभर गर्नुहुनेछ। बर्दियाबाट शिवराज ढकाल हुनुहुन्छ। कैलालीबाट यदु भाट हुनुहुन्छ। मिनबहादुर हमाल हुनुहुन्छ। त्यस्तै गरेर बझाङबाट जनकबहादुर खड्का हुनुहुन्छ। बाजुराबाट खेमराज साउद हुनुहुन्छ। अछामबाट रामबहादुर साई, ध्रुव आचार्य हुनुहुन्छ। त्यस्तै बैतडीबाट केशव भट्ट, मिलाप थापा, केशव बहादुर कार्की हुनुहुन्छ। त्यस्तै दार्चुलाबाट पदमसिंह बोहरा, मदन सिंह खत्री हुनुहुन्छ। त्यस्तै सुर्खेतबाट लोकबहादुर रोकाए, त्यस्तै सुर्खेतबाट लोकबहादुर रोकाए हुनुहुन्छ। हामीले सुर्खेतलाई चारवटा खण्डमा बाँडेका छौँ, पश्चिम, पूर्व, वीरेन्द्रनगर र हामीले उत्तर र दक्षिण उत्तरलाई बाँडेका छौँ। त्यस्तै दैलेखबाट सोमराज साई, नरबहादुर खड्का हुनुहुन्छ। त्यस्तै कालीकोटबाट गोविन्द बुढा र तिलक बुढा हुनुहुन्छ। त्यस्तै जाजरकोटबाट हरिप्रसाद लामिछाने, ललित पहाडी हुनुहुन्छ। त्यस्तै गरेर हुम्लाबाट कपिल विक्रम शाही, अशोक भण्डारी हुनुहुन्छ। त्यस्तै मुगुबाट कुमार मल्ल, मोहन रेग्मी हुनुहुन्छ। त्यस्तै जुम्लाबाट खड्कबहादुर बुढा र युवा अभियन्ता हरिश रोकाए हुनुहुन्छ। र त्यस्तै गरेर डोल्पाबाट प्रेमबहादुर शाही हुनुहुन्छ। त्यस्तै कञ्चनपुरबाट हिरा सिंह बोहरा हुनुहुन्छ। डडेलधुराबाट प्रदीप पाल हुनुहुन्छ। त्यस्तै रामेछापबाट पदमबहादुर मगर हुनुहुन्छ। करिब करिब यो 54वटा जिल्लालाई हामीले पहिलो चरणमा नेपालका 54वटा जिल्लामा हस्ताक्षर अभियान सुरु हुनेछ। हाम्रो 77वटा जिल्लामध्ये 54 जिल्लामा पहिलो चरणको हस्ताक्षर अभियान आइतबारबाट सुरु हुँदैछ र यी प्रत्येक अभियन्ताहरूले जिल्लालाई नेतृत्व गर्नुहुनेछ र ती प्रत्येक अभियन्तालाई देश विदेशमा छरिएर बसेका र ती जिल्ला जिल्लामा छरिएर बसेका साँच्चै राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग र साथ गरिदिन अनुरोध गर्दछौँ। त्यस्तै हाम्रो विदेश विभाग छ। अहिले यदि कोही शक्तिशाली छ भने विदेश विभाग हामीहरूभन्दा यी पार्टीको विदेश विभाग पनि शक्तिशाली छैन अहिले।
सबैभन्दा बढी विदेश विभागको सङ्गठन हामीहरूको बनेको छ। करिब करिब हाम्रो 32वटा देशमा विदेश विभाग बनेको छ। तर त्यसमध्ये हामीले जसले अब काम गर्न सक्छ र त्यो विदेश विभागको आज हामी नाम लिनेछौँ। विदेश विभागबाट विदेश विभाग प्रमुख हुनुहुन्छ डाक्टर सन्तोष वीर कार्की। उहाँ अमेरिकाबाट हुनुहुन्छ र अमेरिकामा उहाँले सन्तोष वीर कार्कीले यो अभियानलाई साथ र सहयोग गर्नुहुनेछ। त्यस्तै अफ्रिका हाम्रो इस्टबाट हुनुहुन्छ भोजराज खड्का। त्यस्तै हङकङबाट हुनुहुन्छ हाम्रो सञ्जीव कुमार लिङदेल। त्यस्तै हाम्रो भारतबाट हुनुहुन्छ मदन बहादुर बम र भूपेन्द्र थापाले यो अभियानलाई साथ र सहयोग गर्नुहुनेछ। र त्यस्तै दुबईबाट हुनुहुन्छ गोपाल कार्कीले यसलाई साथ दिनुहुनेछ। र त्यस्तै मलेसियाबाट लेखक तथा युवा अभियन्ता हाम्रो गङ्गा सुवेदीले यसलाई साथ र समर्थन गर्नुहुनेछ। र त्यस्तै कतारबाट मोनराज जीसी हुनुहुन्छ, मिनराज जीसी कतारबाट हुनुहुन्छ र कतारबाट मिनराज जीसीले र यो अहिले एमसीसी र सूचना तथा प्रविधि विधेयक सम्बन्धमा व्यवस्था गर्न बनेको सम्बन्धको विधेयकलाई हामीले खारेजका लागि पहल थाल्नुहुनेछ। त्यस्तै हाम्रो बेलायतबाट हुनुहुन्छ अरुण कुमार, डाक्टर अमर कुमार साक्य र किशोर सुनुवार। हाम्रो अरुण कुमार साक्य र किशोर सुनुवार हुनुहुन्छ र त्यस्तै फ्रान्सबाट हामीलाई सागर भट्टले साथ दिनुहुनेछ। र तमाम देश विदेशमा छरिएर बसेका तमाम राष्ट्रप्रेमी नेपालीहरूलाई हामीले 53वटा जिल्ला करिब करिब 1 2 करिब करिब हामीले 10वटा विदेश विभागमा बसेका साथीहरूलाई र हाम्रा अभियन्ताहरूलाई यो हस्ताक्षर अभियानलाई देश व्यापक रूपमा नागरिक तिम्रा विरुद्धमा छन्, खड्गप्रसाद ओली र शेरबहादुर देउवालाई आग्रह छ, आमा बेच्नलाई पैसा पाउँदैमा यो नेपाल आमा नबेच्दिन हुन अनुरोध गर्दिन हुन तमाम नेपाली नागरिक र राष्ट्रप्रेमी नागरिकहरूले यी हाम्रा युवा अभियन्ता र अभियन्ता साथीहरूलाई प्रत्येक प्रत्येक जिल्लामा साथ र समर्थन गर्नुहुनेछ भन्ने म आशावादी छु। र यसका लागि हामी चाँडै यही आइतबारबाट प्रत्येक जिल्लामा लागू हुने गरेर हामी हस्ताक्षर कलेक्सन गर्छौँ र यो परराष्ट्र मन्त्रालयमा हामी हस्ताक्षर बुझाउन जान्छौँ। र त्यसका लागि र बिचमा यदि एमसीसी पारित गर्न यो सरकारले खोज्यो भने यसका विरुद्धमा सडक आन्दोलन हामी अहिले जति हाम्रो सम्पर्कमा छन् प्रत्येक जिल्लाबाट सडक आन्दोलन सुरु हुनेछ। र यसका लागि र विदेशमा बसेका हाम्रा विदेश विभाग प्रमुखहरूले र विदेशमा बसिरहेका जति पनि विदेश विभाग सम्हाल्नु भएको छ उहाँहरूलाई हामी आग्रह गर्छौँ सामाजिक सञ्जालदेखि हरेक क्षेत्रबाट र तपाईँहरूले गर्न सक्ने डिजिटलाइज सिस्टमबाट र त्यति मात्र होइन, हामीले एमसीसी यो देशको हित विपरीत छ भनेर अन्तर्राष्ट्रिय कानुनका ख्याति प्राप्तबाट यसको सामना गर्नुपर्न म हार्दिक अनुरोध गर्दछु। र हामी यसका लागि पर्सि आइतबारकोबाट अब हामी काठमाडौँ उपत्यकाभित्र जान्छौँ, जुन यो काठमाडौँ उपत्यका करिब 3वटा जिल्लालाई समेटेको छ। 3वटा जिल्लालाई हामीले विभिन्न चरणमा बाँडेका छौँ। जस्तै हामीले 3वटा जिल्लालाई विभिन्न चरणमा बाँडेका छौँ। पहिलो चरणमा छ टोखा। टोखालाई सामाखुसी टोखा बस पार्कलाई सहयोग गर्नुहुनेछ भावना गैरेजीले, जो अभियन्ता हुनुहुन्छ भावना गैरे र दिनेश केसीले। हामी टोखा सामाखुसी बस पार्कमा हामीलाई भावना गैरे र दिनेश केसीले सहयोग गर्नुहुनेछ। त्यस्तै कोटेश्वर जडीबुटी र काँडागाडीलाई मध्यनजर गरेर हाम्रा युवा अभियन्ता यहीँ हुनुहुन्छ विनोद घिमिरेले उहाँलाई सहयोग गर्नुहुनेछ। र त्यस्तै गरेर कलङ्की बस पार्क र किर्तिपुर विश्वविद्यालयलाई, त्रिभुवन विश्वविद्यालयलाई हाम्रा युवा अभियन्ता सागर सिंहले सहयोग गर्नुहुनेछ। त्यस्तै पाटन ढोका, पाटन लगनखेल र सातो बाटोमा हाम्रा ललितपुरका संयोजक हाम्रा शक्तिराज साईले यसलाई सहयोग गर्नुहुनेछ। त्यस्तै मङ्गल बजार, सातो बाटो, लगनखेल, पाटन दरबार स्क्वायर, जाउला खेललाई सन्तोष महत र रत्नलाल श्रेष्ठ हाम्रो अधिवक्ता हुनुहुन्छ, रत्नलाल श्रेष्ठले सहयोग गर्नुहुनेछ। त्यस्तै छात्रहरू र विद्यार्थीहरूका लागि हेमराज थापा र विमल पन्तले प्रत्येक विद्यालय र +2 कलेजहरूमा यसका लागि नागरिकलाई जागरुक गर्नुहुनेछ। र त्यस्तै गरेर हामीले बागबजार, पुतली सडक, रत्न पार्क, असनलाई हाम्रो चिनिया काजी श्रेष्ठ दाईले सहयोग गर्नुहुनेछ। चिनिया काजी श्रेष्ठ दाईले यसमा सहयोग गर्नुहुनेछ र उहाँको टोलीले यसलाई साथ र समर्थन गरेर हामी यो काम अगाडि बढाउनेछौँ। त्यस्तै हामीले यो टिमलाई कोअर्डिनेसन गर्नका लागि, यो टिमलाई देशैभरि परिचालन गर्नका लागि हामीले करिब करिब 25 देखि 30 जनाको ग्रुप बनाएका छौँ। त्यो ग्रुपमा भीमसेन मैनाली, ज्ञानेन्द्र साई, म आफै र उत्तम कुमार पोखरेल हुनुहुन्छ। हामी देश व्यापक रूपमा सरकारले गरेको यो र सरकार र विपक्षी दलले राष्ट्रघात गरेका विरुद्धमा जानेछौँ। र जाँदा जाँदै म यो सरकारलाई एउटा आग्रह गर्न चाहन्छौँ, जब तिमीले बनाउने पुल र तिमीले चढ्ने पुल यदि तिमीले भत्कायौ भने तिमी बिछोटमा मर्छौ। र प्रचण्डलाई आग्रह छ, म प्रचण्डलाई आग्रह छ मलाई, प्रचण्डज्यू अध्यक्ष हुनुभएको छ भर्खर भर्खर कार्यकारी अध्यक्ष, नाम सुन्नु भएको छ एउटा सद्दाम हुसेन भने ठ्याक्क तपाईँ जस्तै चरित्रको मान्छे थियो, ठोक्यो अमेरिकाले। त्यो हालत भोलि तपाईँलाई आउँदैन भन्ने कुरा केही पनि ग्यारेन्टी छैन। बडा पौठे जोरी खर्चेर भिडियो हेर्छौँ क्या आजकल हामी युट्युबमा गएर, सद्दाम हुसेन भने को रहेछन् भनेर हेर्दाखेरि अमेरिकाको सबैभन्दा नजिकको विश्वासिलो पात्र। जब पछि अमेरिकाले रगत चुस्यो चुस्यो चुसिसकेपछि सद्दाम हुसेनबाट त केही पनि नहुने जस्तो देखेपछि ठोक्यो होला। अर्को उदाहरण छ मुअम्मर गद्दाफी, कर्नेल गद्दाफी, लिबियालाई उदाहरण लिनुहोस्। सुनको पिस्तोल बोक्ने गद्दाफीलाई अमेरिकाले कसरी ठोकेको थियो अहिले पनि ज्वलन्त उदाहरण छ। भर्खर अस्ति डोनाल्ड ट्रम्प डान्स गरेका छन् व्हाइट हाउसमा, इरानको जर्नललाई ठोकेपछि डान्स गरेका छन्। सोमालिया हेर्नुहोस्, सुडान हेर्नुहोस्, कङ्गो हेर्नुहोस्, त्यतिले मात्र कहाँ पुग्छ, सिरियाको द्वन्द्वलाई हेर्नुहोस्। हतियारको कारखाना गरेर विश्वभरि आतङ्क फैलाउने देश परै राख्दा बेस्ट हुन्छ। आज पनि अमेरिका धनी छ भन्छु, म त धनी छैन भन्छु। बिहान बेलुका अहिले पनि काम गरेन भने अमेरिकामा खाना पुग्दैन, मान्छे भोक भोकै मर्छ।
र समेतको भूमि अतिक्रमण भएको र अमेरिकी साम्राज्यवादको हिन्द प्रान्तमा।
अनि व्यापारी हुनुहुन्छ या तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ या प्रहरी हुनुहुन्छ, वर्दी लगाएर तपाईँको यो हस्ताक्षरमा तपाईँको सहभागी जनाउनुहोस् र यी दलालका विरुद्धमा एकजुट। त्यो प्रहरीको वर्दी लगाएको मान्छे विदेशी होइन, त्यो पनि नेपाली हो। नेपाल बचाउन सबै नागरिकको सुरक्षा छ। हामी करिब करिब देश विदेशबाट, देशका करिब हामी अहिले 61 जिल्लाबाट आज मात्र सुरु हुँदैछ, 15वटा देशबाट अहिले नै 3 बजे सुरु हुँदैछ र साथसाथै उपत्यकामा आज भएको छ र अरू थप जिल्लामा हुँदै जानेछ। तपाईँ सहभागी बनाएर राष्ट्रिय हितमा एकीबद्धता जनाउनुहोस्। तपाईँ सबैलाई हामी यो देश बचाउन अगाडि बढ्नुहोस्। तपाईँको दल आफ्नो ठाउँमा छ, तपाईँको पार्टी आफ्नो ठाउँमा छ, तपाईँको धर्म आफ्नो ठाउँमा छ। मदन भण्डारीले देश बेच्ने सम्झौता गरेका थिएनन्। नेकपाका साथी र एमालेका साथीहरूलाई मेरो आग्रह छ, मदन भण्डारीले कहाँनिर यो देश अमेरिकी साम्राज्यवाद ल्याउने भने त्यही प्रचण्डलाई हिजो भन्ने थिए, पुँजीपतिको लगानीमा क्रान्ति सफल भयो, सर्वहारा मारिए। यति भन्दाखेरि पनि प्रचण्डको तपाईँको चुटो खाने मान्छे यो देशको नागरिक हुन सक्दैन, त्यो पशु हो। हिजो भने अस्ति 5000को जिम्मा लगे, आज एकजना मान्छेले कसैलाई जिस्कायो भने कानुन लाग्छ। आज मात्रै मान्छे मारेको मान्छे देशको सभामुख बन्दैछन्। हत्याको केस लागेको त्यो न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, चर्को नभएर बरु मुद्दा हाल्नु सबै हेलितको केही फरक पर्दैन। यो न्यायालय हो कि यो न्यायालय हो कि यो न्यायालय हो? न्यायालय भइदिए भए नागरिकलाई तपाईँको न्याय दिन्छ। अनि व्यापारी हुनुहुन्छ या तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ या प्रहरी हुनुहुन्छ, वर्दी लगाएर तपाईँको यो हस्ताक्षरमा तपाईँको सहभागी जनाउनुहोस् र यी दलालका विरुद्धमा एकजुट। त्यो प्रहरीको वर्दी लगाएको मान्छे विदेशी होइन, त्यो पनि नेपाली हो। नेपाल बचाउन सबै नागरिकको सुरक्षा छ। हामी करिब करिब देश विदेशबाट, देशका करिब हामी अहिले 61 जिल्लाबाट आज मात्र सुरु हुँदैछ, 15वटा देशबाट अहिले नै 3 बजे सुरु हुँदैछ र साथसाथै उपत्यकामा आज भएको छ र अरू थप जिल्लामा हुँदै जानेछ। तपाईँ सहभागी बनाएर राष्ट्रिय हितमा एकीबद्धता जनाउनुहोस्। तपाईँ सबैलाई हामी यो देश बचाउन अगाडि बढ्नुहोस्। तपाईँको दल आफ्नो ठाउँमा छ, तपाईँको पार्टी आफ्नो ठाउँमा छ, तपाईँको धर्म आफ्नो ठाउँमा छ। मदन भण्डारीले देश बेच्ने सम्झौता गरेका थिएनन्। नेकपाका साथी र एमालेका साथीहरूलाई मेरो आग्रह छ, मदन भण्डारीले कहाँनिर यो देश अमेरिकी साम्राज्यवाद ल्याउने भने त्यही प्रचण्डलाई हिजो भन्ने थिए, पुँजीपतिको लगानीमा क्रान्ति सफल भयो, सर्वहारा मारिए। यति भन्दाखेरि पनि प्रचण्डको तपाईँको जुठो खाने मान्छे यो देशको नागरिक हुन सक्दैन, त्यो पशु हो। हिजो भने अस्ति 5000को जिम्मा लगे, आज एकजना मान्छेले कसैलाई जिस्कायो भने कानुन लाग्छ। आज मात्रै मान्छे मारेको मान्छे देशको सभामुख बन्दैछ। हत्याको केस लागेको त्यो न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, चर्को नभएर बरु मुद्दा हाल्नु अपहेलितको केही फरक पर्दैन। यो न्यायालय हो कि यो न्यायालय हो कि यो न्यायालय हो? न्यायालय भइदिए भए नागरिकलाई तपाईँको न्याय दिन्छ।
नेपाली जनताले भोट हालेर बनेको 5 वर्षका लागि आफ्नो पावर डेलिगेट दिएको संस्था हो नि त। भोलि यदि नेपालको हितमा भएन, यो गलत बाटोतिर जान थाल्यो भने यसका कोड अफ कन्डक्ट, यो प्रोजेक्ट आउने भन्ने बित्तिकै त्यही अहिले आएको त्यो जुन विधेयक अनुसार, जुन सम्झौता कोड अफ कन्डक्ट अनुसार आउने, त्यसपछि कहाँ लगानी गर्ने, के लगानी गर्ने, कति कर्मचारी राख्ने, के राख्ने भन्ने कुरा त्यसपछि नेपालको राज्यसँग बसेर गर्ने हाम्रो प्रतिकूल भएको बेलामा त्यतिखेर हामी सांसदहरू जवाबदेही हुन्छौँ। हो, त्यतिखेर उहाँहरूले भन्न सक्नुहुन्छ हिजो यी सांसदहरूले टेलिभिजनमा गएर बोले, पार्लियामेन्टमा गएर बोले, शेरबहादुर देउवा र ज्ञानेन्द्र कार्की अर्थमन्त्री र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि सम्झौता गरेको, केपी ओलीको सरकारले जस्ताको त्यस्तै पारित गर्न खोज्यो, यो राष्ट्रघाती भयो भनेर त्यतिखेर भन्ने हो कि यो त अहिले नै हामीले अमेरिकाको सेना आउन थाल्यो, पुरै यहाँ आएर मध्यपूर्व बनाउन थाल्यो, यहाँका खोला नाला सारा अमेरिकाको मुहान बनाउन थाल्यो भनेर अनावश्यक यसका बारेमा सम्झौता गर्नु पर्यो के अरे हामीले यो धेरै शङ्का गर्नुपर्ने अवस्था छैन। र नेपालको संविधान, नेपालको कानुन र जतिखेर यो लागू हुने प्रक्रिया सुरु हुन्छ, हाम्रो प्रतिकूल हुने बित्तिकै हामी त्यसलाई भङ्ग गर्छौँ। यदि प्रतिकूल नभएको बेलासम्मका निम्ति हामीले यसलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुरा मात्रै हो।
मानेज्यू, जस्तो अब हाम्रो धेरै पहिलादेखि हामी अनुदानहरू, ऋणहरू, धेरै सहयोगहरू हामी अमेरिका तथा विभिन्न दार्जिलिङ निकायहरूबाट हामी लिँदै आयौँ, तर यो एमसिसी विधेयक चाहिँ खालि मन्त्री परिषदबाट मात्रै पारित नगरेर यो संसदको बहुमतबाटै पारित गरिहाल्नुपर्ने स्थिति चाहिँ।
होइन, यसो हो, यसलाई हामीले किनभने त्यतिखेर पनि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री के अरे हाम्रो ज्ञानेन्द्र बहादुर कार्कीले यो मन्त्री परिषदबाट गरे मात्रै पनि हुनेवाला थियो। तर यसलाई यसको दायरा तपाईँहरू अरू देशमा पनि यो 2009देखि 2011सम्म जब अमेरिकाको ट्विन टावर हान्यो नि, अमेरिकाले के बुझ्यो भने त्यतिखेर जर्ज डब्लु बुस राष्ट्रपति हुनुहुन्थ्यो, जर्ज बुसको पालामा के भयो भने अब यो देश मध्यपूर्वका देशहरू र गरिबीको रेखामुनि भएका देशहरूमा अमेरिकाले।
नमस्कार, मैले यो भिडियोमा एमसिसी को विषयमा केही क्लिपहरूलाई जोडेको छु। आशा गर्छु तपाईले मन पराउनुहुनेछ। र मैले ज्ञानेन्द्र साई लगायत अभियन्ता अन्य सुरेन्द्र केसीले बोल्नुभएको आवाज फुटेजहरू लगायत अब चर्चित पत्रकार रवि लामिछानेको केही विचारहरूलाई पनि जोडेको छु। एमसिसी को विषयमा केही आज बोल्न र यो भिडियो निर्माण गर्न मन लागेको कारणले गर्दा तपाईको आफ्नो युट्युब च्यानल हाम्रो मोफसल अनलाइन टिभीमा मैले यो क्लिपहरूका साथ मेरो केही विचार अभिमतहरू लिएर आएको छु। रवि लामिछाने जो चर्चित पत्रकार हुनुहुन्छ, उहाँले एमसिसी को विषयमा बोल्नुभएको अनि कार्यक्रम निर्माण गर्नुभएको फुटेज क्लिपलाई पनि मैले हाम्रो मोफसल अनलाइन टिभीको यो एउटा एपिसोड, यो एउटा कार्यक्रममा जोड्ने प्रयत्न गरेको छु।
सुरु गरौँ न। चीनका राष्ट्रपतिले अस्ति भर्खरै आएर हाम्रा सबै नेतालाई मुखैमा भनेर गए, हामी चीनमा आयोजना सुरु गरेपछि सम्पन्न गर्छौं।
आशा गर्छु मन पराउनुहुनेछ।
यसको मतलब हो हामी तिमीहरू जस्तो काम नगर्ने नालायक होइनौ, तिमीहरू काम गर्दैनौ, हामीबाट केही सिक भनेर गएका हुन्। अमेरिका पनि त्यही भन्दैछ, करिब 5 वर्षभित्र तिमीहरूले हाम्रो निगरानी निर्देशन अधीन बिना हामीले दिने पैसाको सदुपयोग गर्न सक्दैनौ। हामीमाथि यति धेरै अविश्वास बढेको सत्य स्वीकार गरौँ न, त्यसपछि बौद्धिकता छाटौँला। एउटा समूह भन्छ एमसिसीमा सम्झौता भयो भने अमेरिकाले नेपालमा आफ्नै सैनिक क्याम्प राख्छ, अनि अर्को समूह भन्छ त्यो कुरा सत्य होइन। अमेरिकी दूतावासले स्पष्ट भनिसक्यो कि एमसिसी इन्डो पेसिफिक अन्तर्गत पर्दछ, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सैनिक अभ्यास पर्छ कि पर्दैन त्यो कुरा बुझ्ने गरी अरूले होइन, स्वयं देशका प्रधानमन्त्रीले नै आफ्ना नागरिकलाई भन्नै पर्छ। यदि कहीँ कतै इन्डो पेसिफिक स्ट्राटेजीभित्र सैनिक अभ्यासका कुरा छन् भने गर्दन छिने पनि यो सम्झौता गर्नुहुन्न। पुर्खाले पानीको घुटको नपी जोगाएको यो भूमिमा कुनै विदेशी सेनाले बुट बजारेको देख्नु पर्यो भने मरेको जुनी हुनेछ। हो, गरिब छौँ, विकास चाहन्छौँ, ऋणमा डुबेका छौँ। यस्तो अवस्थामा कसैले अनुदान दिन्छ भने स्वागत गर्नुपर्छ, तर अनुदान भनेको सित्तैमा प्राप्त हुने पैसा हो। फेरि पनि भन्छु, सित्तैमा त कसैले अचेल गाली पनि गर्दैन। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन, तर उसको शर्तले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्तामा एक इन्च पनि आँच आउनु भएन बस। र यो सरकारले आम नागरिकलाई यो कुरा स्पष्ट पार्न जरुरी छ। अमेरिकाले विश्वका गरिब देशहरू गरिब नै रहिरह्यो भने आतंकवाद बौलाउन सक्छ। त्यसैले अल्पविकसित राष्ट्रहरूको आर्थिक स्तर उन्नति उकासियो भने, ती देशलाई सुसम्पन्न बनाइयो भने आतंकवाद लगायतका खतरा हुँदैन भन्ने लगायत।
नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई। आज अलिकति संवेदनशील विषयमा बोल्न मन लागेको छ। हाम्रो मोफसल अनलाइन टिभी मैले सुरुवात गरेको भर्खरै भर्खरै हो। म यसभित्र विभिन्न किसिमका कार्यक्रमहरूलाई जोड्ने प्रयास र प्रयत्नहरू गर्दै आएको छु। आज अलिकति अन्योलमा परेर, आज अलिकति केही कुराहरू भन्न मन लागेर, आज मान्छे हाम्रो मानसिकता, हाम्रो कन्सेप्ट देखेर नेपालभित्र नेपालको राष्ट्रियताको विषयमा भएको नचाहिँदो बहस देखेर मन एकदमै रोएको छ। म भरत भावुक प्रसाई र म अहिले दुबईमा रहेको छु र दुबईमा आफ्नो कर्म गर्दै, सङ्घर्ष गर्दै जीवनयापन गर्ने क्रममा देशको राष्ट्रियता, नेपाली आमाको आँसु देखेर मेरो पनि मन रोएको छ। प्रसङ्गलाई जोड्न चाहन्छु एमसीसीको प्रसङ्ग, मिलेनियम च्यालेन्ज कर्पोरेसन। गरिब राष्ट्रहरू जसले विकासको गति लिइरहेको छ, विकासको क्षेत्रमा सङ्घर्ष गरिरहेको छ, ती देशहरूलाई आर्थिक रूपमा सुसम्पन्न बनाएर विश्वमा आतङ्कवादको अन्त्य गर्ने प्रयोजनका साथ स्थापना गरिएको एमसीसी अर्गनाइजेसनले नेपाललाई अरबौं पैसा दिनुभएको छ। किन दिँदैछ त अमेरिकाले नेपाललाई यति धेरै पैसा? द प्रश्न त्यहाँनिर उठ्छ। र नेपालले यस्ता अनुदान विश्वबाट, विकसित देशहरूबाट धेरै लिएको छ। धेरै ऋणको भारमा डुबेको नेपालले हस्ताक्षर गर्दाखेरि त्यसलाई कुनै पनि ऋणहरूलाई संसदबाट अनुमोदन गरेको थिएन। र यो प्रश्न उठ्छ, कुनै पनि किसिमको कानुनले नछुने एउटा उपनिवेश जस्तो भएर अमेरिकाले नेपालमा बसेर जहिलेसम्म बस्न मन लाग्छ तहिलेसम्म बसेर निरीक्षण, सर्वेक्षण, सुपरभिजन लगायतका अन्य कामहरू गर्ने कुराले नेपाली मन दुखेको छ। नेपाली हो, हामी गरिब छौँ, हामीसँग त्यति धेरै पैसा छैन होला, हामी अभावमा बाँचेका छौँ होला। सङ्घर्षको, विकासको एउटा खुड्किला चल्दै गरेको देशमा विश्वको मानचित्रमा हामी गनिन्छौँ होला, तर हामी गर्वले छाती चौडा पारेर भन्छौँ, कसैको अधीनमा नरहेको विश्वको एउटा मात्र देश त्यो हो नेपाल। यो तपाईँले भुल्नुहुन्न कि किल्ला काङ्गडामा हाम्रा पुर्खाहरू पानीको घुड्का नखाइकन कत्यौँ दिनसम्म सङ्घर्ष गरेका थिए। माननीयज्यू, प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण सरकारमा रहनुभएका सम्मान्य सम्पूर्ण व्यक्तिहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु, ती तपाईँका पुर्खा होइनन् र? नेपालको राष्ट्रियता दुख्दा तपाईँको मन दुख्नुपर्ने होइन र? कुरा यहाँनेरि देश विकासको कुरा आउँछ। आज प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत अन्य केही समूहहरू पनि एमसीसी जसरी भए पनि पारित गराउनुपर्छ, इम्प्लिमेन्ट गराउनुपर्छ भन्ने कुरामा बहस गरिरहेका छन्। म एउटा प्रश्न सोध्न चाहन्छु मनैबाट, के पार्लियामेन्टबाट, संसदबाट पारितै गराएर कानुन विधेयकै ल्याएर च्यारिटी डोनेसन लिनुपर्ने हो र? नेपालको संविधानले नछुने त्यस किसिमको कानुन एउटा देशको संविधान भन्दा माथि के हुन सक्छ र? के केही करोड पैसा र नेपालको विकासको लागि भनेर छुट्याइएको त्यो पैसा जो नेपालको संविधानभन्दा धेरै माथि हुन्छ र संविधान भनेको राष्ट्रको आमा हो, राष्ट्रको जननी हो, राष्ट्रको मार्गचित्र कोर्ने एउटा पुस्तक हो, नियम हो, ल एन्ड अर्डर हो। के भोलिका दिनहरूमा कुनै त्यस्तो परिस्थिति आयो भने अमेरिकाले आफ्नो संविधान संशोधन गरेर संविधानमा पार्लियामेन्टमा भएका सबै बहुमतद्वारा पारित गर्छ त? त्यहाँ एउटा अनुत्तरित प्रश्न खडा भएको छ। नेपालको विकास चाहनु, विकास उन्मुख देशको लागि मन, वचन र कर्मले सहयोग गर्नु सम्मान योग्य छ। हामी सलोट गर्छौँ। यदि साँच्चै देशको विकास गर्नुपर्छ भने प्रधानमन्त्रीज्यू सबैलाई भन्नुहोस्, हाम्रो गोजीबाट मात्र 2-2 रुपियाँ निकालेर दिउँ भने पनि 6 करोड पैसा नेपालको पोल्टोमा हुन्छ। एनसेलबाट उठाउनुहोस्, भ्रष्टाचारीहरूको भ्रष्टाचार गरेको पैसा निकाल्नुहोस्, ब्ल्याक मनी निकाल्नुहोस्, देश स्वतः विकास हुन्छ। हुन त राजनीति गर्ने मान्छे देशको भूगोल, अर्थतन्त्र अनि देशको राजनीतिक वृत्त बुझ्नुभएको तपाईँ नेतालाई हामीले भन्नुपर्ने गरेको कुरा त केही छैन, तर मन रोएको छ। वास्तवमै हामी नेपाली निकै नै अभागी रहेछौँ र जो मान्छे सत्कर्म सत्मनले देशको लागि अनि सही कुरा लिएर त्यो एउटा सङ्घर्षको गोरेटोमा हिँड्छ, त्यो मान्छे सदैव सबैको आँखाको तारो बन्छ। प्रसङ्ग जोड्न चाहन्छु ज्ञानेन्द्र शाहीको। के ज्ञानेन्द्र शाहीलाई कसैले कुनै केही रकम मिल्छ र केही पाउँछौ भन्ने हिसाबले उनलाई उचालेर बोल्न लगाएको हो त? एकचोटि एमसीसीलाई सरर पढौँ। सैनिक स्ट्राटेजी नभएको भए तापनि सर्वेक्षण, सुपरिवेक्षण, रोजगारी, ल एन्ड अर्डर कुनै कुरामा नेपालको हस्तक्षेप हुँदैन। यसलाई एकचोटि पुनः मूल्याङ्कन गरौँ। भोलि नेपालमा युरेनियम निक्लिँदैछ, तेल खानीहरू खोजिँदैछ, अन्य विकासका निर्माणका कदमहरू चालिँदैछ, हाइड्रो पावरहरूका संरचनाहरू छन्। त्यो भएको कारणले गर्दाखेरि भोलिका दिनहरूमा अवश्य पनि भोलि अमेरिकाले नेपालमा हात हाल्यो, नेपालको विकासमा सघायो भने अवश्य पनि नेपालको विकास होला। तर हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान अनि हाम्रो आमामाथि भोलि बुट बजार्दा त्यतिखेर घर बाहिर निस्किएर सुख सुख रुनु बाहेक अर्को विकल्प हुँदैन। आज पैसाको मोहले, सत्ताको मोहले अनि छोटो स्वार्थले अनि शक्तिशाली राष्ट्रको पावरले आज जुन कदम हामी चाल्न गइरहेका छौँ निकै गलत छ र यो गलत कदमलाई तपाईँ हामी सबै भएर रोक्नै पर्छ। आज रोकिएन भने त्यसले ठूलो क्षति बिहोर्नेछ। देश विकास भएको हेर्न कसलाई मन हुँदैन र? कसलाई प्रवासमा बसेर दुःख गरिरहन मन लाग्छ र? आफ्नै देशमा सुविधा सम्पन्नको अवस्थामा बाँच्ने रहर र इच्छाहरू सबैलाई हुन्छ, तर देश बेचेर होइन, आमालाई बेचेर होइन, बहिनी छोरीको अस्मिता बेचेर होइन, शिर ठाडो पारेर आफ्नो स्वाधीनताको साथ बरु सङ्घर्ष गरेर दुःखमै हामी नेपाली जिउन सक्छौँ, तर स्वाभिमान गुमाउन सक्दैनौँ। आफ्नी आमालाई भोलि बलात्कृत भएको हेर्न सक्दैनौँ। र यो कुरा निश्चय पनि हो कि अमेरिकाले आफ्नो कुनै स्वार्थ बेगरै यत्रो पुँजी, यत्रो लगानी नेपालको लागि गरेको भन्ने बुझ्नु हुँदैन।
विकास उन्मुख देशको लागि, आतंकवादको अन्त्यको लागि जुन अर्गनाइजेसन एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्थापना भएको छ र त्यो प्रयोजनका अलावा भोलि गएर एसियामा आफ्नो पावर, आफ्नो चेन अफ कमान्डलाई कन्ट्रोल गर्ने एउटा राजधानी केन्द्रबिन्दुको रूपमा नेपाललाई विकास गराउने अमेरिकाको रणनीति रहेको छ। केही करोड केही नेताहरूको घरमा पुगे होला, उहाँहरू खुसी हुनुभयो, माथिबाट फोनका फोन आयो होला, पावरफुल कन्ट्रीबाट फोन आयो, भोलि साह्रो गाह्रो पर्यो भने तिमीहरूलाई हाम्रो देशमा झिकाएर राख्छौँ सुविधा सम्पन्न ठाउँमा। तर ती पुर्खाको आँसु तपाईँलाई लाग्नै छ नेताज्यू, यदि यो राष्ट्रघाती सम्झौता संसदबाट बहुमतले पारित गर्नुभयो भने। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी लगायतका 9 दलले एमसीसी प्रकरणमा संयुक्त विरोध पनि जनाइसकेको छ र नेकपा क्रान्तिकारीका महामन्त्री मोहन विक्रम सिंहको अध्यक्षतामा बसेको बैठकले यही माघ 24 गते 7वटा प्रदेशमा विरोध सभाको आयोजना पनि गर्दैछ। त्यस्तै अभियन्ता ज्ञानेन्द्र साई, जसले देशको 61वटा जिल्लाबाट, क्षेत्रबाट, देश विदेशबाट यसको विरुद्धमा हस्ताक्षर अभियान कार्यक्रम पनि सुरुवात गर्नुभएको छ। केही कुरा संशोधन गरेर राष्ट्रिय र राष्ट्रियताको सवालमा नेपालको संविधान जीवितै राखेर ल एन्ड अर्डरभन्दा माथि यो संसारमा कोही हुँदैन। हामी आर्थिक रूपले गरिब छौँ, तर हाम्रो स्वाभिमान छ। हामी नेपाली हौँ, वीर गोर्खालीका सन्तान हौँ र त्यो स्वाभिमानलाई जब हामी कायम राख्न सक्दैनौँ, धिक्कार छ हामी नेपाली हुनुमा। त दर्शक श्रोता, आज मैले अलिकति उत्तेजित भएर, अलिकति आक्रोशपनमा आएर केही कुराहरू, केही विचारहरू राखेँ, किनभने मेरो मन रोएको छ, चिच्याएको छ, छटपटाएको छ। राष्ट्रियताको सवालमा बोल्ने कुरामा मत र विमत नभइकन सबै मिलेर नेपाली आमाको अस्मितालाई जोगाउनै पर्छ। के ग्यारेन्टी छ भोलि नेपालमा अमेरिकाको जुन एमसीसी लागू भइसके पछाडि, ल एन्ड अर्डर उनीहरूको नियन्त्रणमा भइसके पछाडि अमेरिकी सैनिकको अड्डा नेपालमा हुँदैन भन्ने कुरामा ग्यारेन्टी छ? इराकमा अमेरिकाको प्रवेश पछाडि अहिलेसम्म इराकबाट अमेरिका निस्किएको छ। सिरियाको प्रसङ्ग गर्नुहोस्, त्यस लगायत देश विदेशमा सम्पूर्ण जो अन्तर्राष्ट्रिय जगतमा जहाँ अमेरिकाको नियन्त्रण छ, अमेरिकाको पहुँच छ, के स्वार्थविहीन काम अमेरिकाले गरेको छ? एकपटक मनन गरौँ। राम्रो कामलाई स्वीकार्नुपर्छ र राष्ट्रियताको सवालमा केही कुराहरू संशोधन गर्दा हुन्छ। राष्ट्रियताको आँचमा आँच आउन नदिइकन नेपालको स्वाधीनता, नेपालको सार्वभौम सत्ता र गोर्खालीको सन्तानको प्रतीकलाई नमारिकन हामीले सम्झौता गर्दा कसैले आपत्ति जनाउनु हुँदैन। हाम्रो मोफसल अनलाइन टिभीमा हुनुहुन्छ र आज मैले अलिकति फरक विषयवस्तुलाई लिएर एउटा भिडियो बनाउन मन लाग्यो। तपाईलाई मेरो विचार मन पर्यो भने लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर धेरैजना समक्ष पुर्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। आमा रुँदाखेरि त्यो दुधको कर्जा, त्यो आमाको स्नेह ममता अनि आफू आधा पेट भएर हाम्रो पेट भरेको त्यो पल एकपटक सम्झने हो कि हिजो राष्ट्रियताको विषयमा बोल्ने, राष्ट्रियताको सवालमा सधैँ कठोर भएर प्रस्तुत हुने नेपाल कम्युनिस्ट पार्टी एमाले अनि क्रान्तिकारी सोच लिएको, सधैँ सर्वहाराको पक्षमा, पुँजीवादीलाई प्रश्रय, सधैँ अमेरिका दलाल र पुँजीवादी भनेर चिच्याउने कराउने नेपाल कम्युनिस्ट पार्टी माओवादी अनि सदैव भ्रष्टाचार भयो, भ्रष्टाचारले देश आक्रान्त भयो, एनसेलले कर तिरेन, अन्य विभिन्न सङ्घ संस्थाले कर तिरेन भनेर कराउने चिच्याउने नेपाली काङ्ग्रेस। हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्रियताको सवालमा सदैव वकालत गर्ने राप्रपा पार्टी अनि बौद्धिक वर्ग, धेरै पढेको, धेरै जानेको, धेरै सिकेको भन्ने विवेकशील पार्टी। खै आज नबुझिएको कुरा पैसा आउनु नै ठुलो कुरा हो कि नेपालको राष्ट्रियताको सवालमा कुनै पनि किसिमको सम्झौता नगर्नु सही हो? यहाँ पैसा आउनु, नेपालको विकास हुनु कसैको लागि समस्याको विषय होइन। यहाँ प्रश्न आउँछ, भोलि त्यसले निम्त्याउने असर र भोलि यदि हामीले यो कुरालाई स्वीकारेको ठाउँ खण्डमा नेपालको राष्ट्रियता कहाँ पुग्ला? नेताज्यू कतै कतै भाषणमा, भिडियोहरू, युट्युब च्यानलहरूमा अथवा अन्य विभिन्न प्रोग्रामहरूमा मैले हेरेको थिएँ, पढेको थिएँ किताबमा, भोलि हिजो बिन लादेन जसले ट्विन टावर 2009मा एट्याक गर्यो, त्यो मान्छे पनि अमेरिकाको नजिकको पात्र थियो कुनै समयमा भन्ने भनाइ छ। हिजो सद्दाम हुसेन जो एउटा शक्तिशाली नेता, इराकमा एकदमै मन पराइएको नेता, क्रूर नेता भनेर सम्बोधन गरेर उसको हत्या गरियो। इरानकै उदाहरण दिनुहोस्, भोलि त्यो हालत तपाईँको नहोला भनेर भन्न सकिन्न। मैले एउटा भिडियो हेरेको थिएँ जहाँनिर एकजना महिलालाई जबरजस्ती गाडीमा हाल्दै गर्दा एकजना सानी बालिका रुँदै र चिच्याउँदै अमेरिकन आर्मीको खुट्टा ढोक्दै आफ्नी आमालाई छोडिदिन आग्रह गर्छ र अमेरिकन सेनाको बुट बजारिएर बुटले लागेपछि ती बालिका पर गएर एउटा ढुङ्गामा ठोकिएर खुनै खुन रक्ताम्य हुन्छ। यदि तपाईँ त्यो दिनको कामना नेपाल जस्तो शान्त, पवित्र अनि कसैलाई हस्तक्षेप नगर्ने नेपालमा भित्रियोस् भन्ने चाहनुहुन्छ भने मात्र यो कदम गर्नुहोस्। अझै केही बिग्रिएको छैन, नेपाली जनता तपाईँसँग नै छन् र राष्ट्रियताको सवालमा कुनै जात, जाति, धर्म, पार्टी भन्दा माथि उठेर राष्ट्रिय स्वाभिमान नेपाली गोर्खालीको जुन इतिहास बोकेर अहिलेसम्म आएका छौँ, हाम्रो खुनमा गोर्खालीपन लुक्नुपर्छ। राष्ट्रियताको सवालमा सबै एक हुनुपर्छ र हामीले एउटा शक्तिशाली राष्ट्र अमेरिकाको विरोध गरेर, कराएर, चिच्याएर नराम्रो हो भनेर मात्रै समस्याको समाधान हुँदैन। हामीले डिप्लोमेटिक तरिकाले यसको समाधान खोज्नुपर्छ, किनभने हामी अहिले एउटा विकासको लहरमा अगाडि बढिरहेको देशका नागरिक हौँ। हामीलाई सबै शक्तिशाली देशहरूको साथ, सहयोग र सपोर्ट चाहिन्छ। तर डिप्लोमेटिक तरिकाले राष्ट्रिय स्वाभिमान अनि राष्ट्रको हितमा नभएका कुराहरूलाई संशोधन गरेर, सुधारेर र नेपाली जनताको माग यो अनुसारले भएको हो भनेर उनीहरूलाई बुझाएर सरकार, प्रशासन अनि नेपालका राजनीतिक दलहरू, नेपालका बुद्धिजीवी वर्गहरू लाग्नुभयो भने वास्तवमा नेपालको स्वाभिमान रहनेछ। होइन भने तपाईँका छोरी चेली बलात्कृत हुनेछन्, देशको हालत अर्कै हुनेछ। हात हतियार थन्काउने ठाउँ अनि एसियालाई आक्रमण गर्ने युद्धस्थल बन्नेछ। एउटा सानो मायालु देश, प्राकृतिक सुन्दरताले भरिएको देश नेपाल। एकपटक विचार गरौँ। यो आग्रह गर्दै आजको प्रस्तुति कस्तो लाग्यो आफ्ना सल्लाह सुझावहरू प्रेषित गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै प्रविधिमा मलाई साथ दिनुभएकोमा प्राविधिक मित्र रोशन चुडालको साथ म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई यो प्रस्तुतिबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।